स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो आजको भ्लगमा हैन। म चाहिँ आज काठमाडौँ थानाकुरी काठमाडौँमा आएको छु। अनि प्लस भ्लग सुरु गर्न गइरहेको छोटो छोटो कसम पठाउ चलाउँदा पो फाइदा हुन्छ कि के हो, राम्री राम्री केटीहरू बोकेर हिँड्छ त हौ केटाहरू त। आम्मामामामा, मान्छे हेर्दा नि सुटो न सुटो छ, भर्खरको तरुनी तरुनी केटीहरू बोकेर हिँड्छ यार पठाउमा त हो। ओहो, अब उ यहाँ हेर्नु त हौ, यत्रो सुटो छ मान्छेहरू, कस्तो राम्री राम्री भर्खरको भर्खरको केटीहरू बोकेर हिँड्नु पाइरहेछ। हाम्रो जिन्दगी चाहिँ हो डाँडो। अब यहाँ पनि यति राम्री केटी छ, अब यो सुड्डोले लान लाग्यो। अब यो चाहिँ अहिले काठमाडौँको के भन्छ बिजी मल अगाडि बसिरहेको छु। यस्तो छ चहारा बिजी मलको, गाडीको धमाधम। राम्री केटीहरूतिर जानुपर्छ, यस्तो बुढो बुढो पाखाहरूको त के जानु होइन। राम्री राम्री केटीहरू यता छ। ओहो, जुत्ता पसले नि राम्री सुल्टिनी यता छ, अहिले सुन्यो भने मारिदिन्छ। खोइ त अनि सोल्टिनीहरू त यहाँ टन्नै भेट्छ भन्थ्यो त हौ। अनि एकजना पनि छैन, एकजना पनि छैन त हौ सोल्टिनी त। बाफ्रे, ओहो, कति राम्री सोल्टिनी हौ, सेतो लुगा लाउने त बाफ्रे बाफ्रे। यता सोल्टिनीहरू यता रहेछ, उता नानी हो बिचरा बहिनी जस्तीको। भुतुकै को कुन त अरे बाउ छोरीलाई पनि यहाँ तन्नेर तरुनी भन्ने मेरोमा त नि पुग्छ त यहाँ। स्कुटी चलाएर आउँदैछिन् सोल्टिनी यता। तर पठाउ चलाउनु चाहिँ गाह्रो हो, यसरी पर्खिनुपर्छ। अनि यहाँ एकजना दाइ पर्खिराख्नु भएको छ, एकजना दाइ पर्खिराख्नु, सब बाइकमा बस्नेहरू सबै मान्छे पर्खेकोहरू कहिले आउँछ र जाउँला। अब अरू अरूले यहाँ भेटेर गुटुङटुङ कुदाइँदैछ। यी दाइहरू अब बिचरा पर्खिराख्नु भएको छ। गाह्रो छ हौ पैसा कमाउनु, जहाँको पनि गाह्रो, यता पनि गाह्रो। यी दाइ बिचरा, अब दाइको छोरा अब पुरा गाँजा तान्दै हिँड्दै होला। दाइ यहाँ बिचरा मान्छे पर्खेर पठाउ चलाइहिँड्नुपर्छ। अनि गाह्रो छैन त नि, गाह्रो छ हौ, गाह्रो छ।